मधेस विद्रोहबाट राजनीतिमा उदाएका उपेन्द्र यादव पछिल्लो समय ओरालो यात्रातर्फ लागेका छन्। आम मानिसहरूको मुद्दा उठाएर मधेस आन्दोलन घोषणा गरेपछि एकाएक राजनीतिमा उक्लिएका उनी सत्ताको लोछाचुडीमा लाग्दा पछारिन पुगेका हुन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष रहेका यादवलाई पार्टी विभाजन र टुटफुटको श्रृङ्खलाले तनाव सिर्जना गरेको छ। केही दिन अघि मात्रै अशोक राई नेतृत्वले पार्टी फुटाएपछि 12 सांसदको नेतृत्व गरेका उनी 5 सिटमा खुम्चिएका छन्। पार्टी विभाजनले सरकारमा अस्तित्व गुमाएपछि उपप्रधानसहित स्वास्थ्य मन्त्रीको जिम्मेवारीबाट राजीनामा दिएर बाहिरिनु परेको छ। मधेसवादी आन्दोलन र विद्रोहबाट उदाएका यादवले पार्टी विभाजनको सामना यसपटक मात्रै गर्नु परेको होइन। यसअघि जसपा नेपालबाट बाबुराम भट्टराई नेतृत्वको समूह पनि अलग्गिएको थियो। त्यस्तै महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी सहितका नेताहरू समेत अलग्गिएर लोकतान्त्रिक समाजवादी पार्टी बनाएका छन्। उनको पार्टी जसपा नेपाल विभाजनको श्रृङ्खला हेर्दा आगामी निर्वाचनमा अहिलेको जति हैसियत पनि गुमाउने देखिन्छ। किनभने गत निर्वाचनमा उपेन्द्रले आफ्नै निर्वाचन क्षेत्रबाट लज्जास्पद हार बिहोरिसकेका छन्। मधेसवादी नेताहरूले भने उपेन्द्र आफ्नै कारणले एक्लिँदै गएको बताउँछन्। पार्टीमा स्पष्ट धारणा नराख्ने, कार्यकर्ताहरूसँग राम्रो सम्बन्ध नबनाउने, पार्टीमा एकलौटी रूपमा हाबी हुने प्रवृत्तिका कारण उपेन्द्र खुम्चिँदै गएको उनीहरूको भनाइ छ।
चाहिँ जहिले आफ्नो कार्यकर्तालाई एकदम चाहिँ त्यो प्रजा समान, त्यो रैती समान व्यवहार गर्नुहुन्छ, कसैसँग खुलेर कुरा गर्नुहुन्न, एकदम रिजर्भ भएर कुरा गर्नुहुन्छ। एकदम पारदर्शिता हुनुपर्छ कि नेतामा। नेता बोल्दाखेरि त्यो कार्यकर्ताहरूले त खासमा।
2079को आम निर्वाचनमा उपेन्द्रलाई जनमत पार्टीका अध्यक्ष सिके राउतले दोब्बर बढी मतले हराएका थिए। पछि वैशाखको उपनिर्वाचनमा काङ्ग्रेस माओवादी सहितको गठबन्धनले 12बाट जिताएको थियो। उपेन्द्र यादव 5 सांसद सहित संसदमा निकै कमजोर भएर उपस्थित छन्। उपेन्द्रको राजनीतिले ओह्रालो यात्रा तय गर्दा मधेसबाटै सिके राउत उत्साहजनक रूपमा उदाएका छन्। गत निर्वाचनलाई आधार मान्ने हो भने जनमत पार्टीको नेतृत्व गर्ने राउतको उदय हुँदा उपेन्द्र पछारिएका हुन्। मधेस टुक्र्याउने पृथकतावादी आन्दोलनबाट उदाएका राउत संसदीय राजनीतिमा एकैचोटि मडिँदा उपेन्द्रले घाटा बिहोरेका छन्। उपेन्द्र सत्ता खिचातानीमै अल्झेको अवस्थामा सिके राउत उदाउनु स्वाभाविक पनि रहेको विश्लेषकहरू बताउँछन्। उपेन्द्र यादवमा सत्ताप्रति लिप्त हुनु र पार्टी पंक्ति मिलाएर लैजान नसक्नु उनले क्षति बेहोरिरहेको विश्लेषक बताउँछन्।
उपेन्द्र यादवजीले पनि यो पक्ष चाहिँ यो यो कुराहरू भएन त्यसले गर्दा गयो भन्न सक्नु भएन। उहाँले सत्ताको आरोप लगाउनु भयो जुन आफै उहाँले बोकिराख्नुहुन्छ। मन्त्री बन्ने लोभ देखाउनु भयो, उहाँ आफै जहिले पनि मन्त्री भइराख्नुहुन्छ। तर जति पनि पार्टीहरू साना पार्टीहरू फुटिराखेको छन् त्यसको अन्तर्यमा कुर्सी मात्रै देखियो। यो देशको लागि दुर्भाग्यको कुरा हो।
उपेन्द्र यादव तराई मधेसको क्षेत्रीय राजनीतिमा व्यवस्था गर्न नमिल्ने नेताका रूपमा डेढ दशकदेखि स्थापित नाम हो। तर गत निर्वाचनको हार र पार्टी विभाजन हुँदै गइरहेको अवस्थामा उनको अस्तित्व मेटिँदै जाने देखिन्छ। सप्तरीको मधेस आन्दोलनमा उनलाई जो जोले साथ दिएका थिए अहिले उनीहरूले नै अवसरवादी नेता भन्दै किनारा लगाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।